साथीहरू, परमेश्वरको अभिषेकको मुनि रहेका मानिसहरू सतर्क रहनुपर्छ। यर्मियाले 5:5 निम्न कुराहरू भनेका छन्। यसकारण म तिनीहरूका अगुवा कहाँ जानेछु र तिनीहरूसँग कुरा गर्नेछु। निश्चय नै तिनीहरू परमप्रभुको मार्ग, तपाईँलाई परमेश्वरको मार्ग थाहा छ, र आफ्ना परमेश्वरका मार्गहरूलाई जान्दछन्, तर एकमतका भएर तिनीहरूले जुवा पनि भाँचिदिएका छन्। तिनीहरू परमेश्वरको सेवा गर्न चाहँदैनन्। जसले उज्यालोको सेवा गर्दैन अँध्यारोको सेवा गर्छ। जसले प्रेमको सेवा गर्दैन घृणाको सेवा गर्छ। जसले परमेश्वरको सेवा गर्दैन तिनीहरूले शैतानको सेवा गर्छन्। तपाईँ के कुरिरहनु भएको छ? येशूमा फर्किनुहोस्। यो व्यक्तिहरू जो आशिषित भएका थिए, तपाईँको समस्या के थियो?
Que que foi?
मलाई यो भागमा धेरै समस्याहरू भएको थियो, तर अहिले त्यो दुखाइ गएको छ।
Eu estava com muita dor bem aqui. Essa dor sumiu imediatamente.
म कहिलेकाहीँ अस्पतालमा हुन्थेँ, तर डाक्टरले मलाई केही गर्न सक्दैन भन्नुहुन्थ्यो।
Fiquei internado no hospital e os médicos me disseram que eu não podia trabalhar.
तर अहिले म राम्रो भएको छु।
Mas agora eu me sinto bem e irei voltar ao trabalho.
म काममा अब जान सक्छु। त्यसभए अब सामान्य रूपमा हिँड्नुहोस्।
Então anda normal aqui.
Hai să umblăm normal aici, în numele Lui Isus.
त्यो बाटो जानुहोस् भाइ।
Por ali.
Acolo, faceți un circul aici.
अब दौडिने कोसिस गर्नुहोस्, दौडिनुहोस्।
Vamos correr, vamos correr.
Alergăm, hai să vedem. Alergați, alergați. Wow, uită, frații, medicii au spus că nu poate să lucreze. Sunteți bine, Domnul.
अब तपाईँ आफ्नो काममा फेरि जान सक्नुहुन्छ।
Vai trabalhar que você está muito novo.
Uită, misionarul, cum face el. Mergeți la muncă, sunteți prea tânăr. Acum veți munci.
के अब हामी प्रार्थना गरौँ? पिता, म मेरो विश्वास ती मानिसहरूसँग जोड्दछु जो अहिले मसँग प्रार्थना गरिरहेका छन्। यो व्यक्तिको जीवनमा भएको दुष्टको सबै फौजहरूलाई म हप्काउँदछु। अशक्तताको आत्मा छोडेर गइहाल। सताउने आत्मा, नरकको आत्मा अब छोडेर गइहाल, येशूको नाउँमा, आमेन।